कम्मरको भागलाई तल। अब फेरि खुट्टालाई अलिकति नजिक लिएर आउनु। टेबल बनाउँछौँ। अब हातलाई अगाडि, हातका पन्जा अगाडि फर्कियोस्। टेबल बनाउँछौँ। यो टेबलमा दुधको गिलास राख्नुभएको छ। यदि तपाईँले अलिकति लचक्क पार्नुभयो भने त दुधको गिलास भर्लक्कै ढल्छ क्यारे। सिधा बनाइदिनुहोस् टेबल जस्तो। बिस्तारै राखौँ। अब खुट्टा फेरि अघि नै जस्तै अलिकति टाढा। अब पिसौँ कोदो, बिस्तारै अगाडि, एक, अनि पछाडि पनि जानु होला, अगाडि। ठेला नबनाउनुहोस् है, ठेला मकैको। बरु अलिअलि सकिन्छ भने आटो बनाऊँ, सकिन्छ भने पिठो बनाऊँ, महा सकिन्छ भने मैदै बनाइदिउँ। अब बिस्तारै उल्टामुखीबाट फाइदाको चाहिँ कुरै नगरौँ, अत्यन्त फाइदा छ। प्रेसर लो हुनेहरूका लागि त आजको आजै ठिक हुन्छ, हाई हुनेहरूका लागि 6 महिना लाग्छ। बिस्तारै सिधा। अब खुट्टालाई, दाहिने खुट्टालाई टक्क लिएर आउनु, वक्रासन भन्छ यसको नाम। यसरी आयो। अब हात यहाँबाट यता छिराउनु। अब यहाँ लगेर हो, यता हेर्नु, यता खुट्टो पहिला सुरुमा यस्तो छ नि, हो। अब यो हात र यो खुट्टा यस्तो गर्नु, यहाँबाट लगेर हो, गुड गर्दै जानु। पछाडि हेर्नु, बिस्तारै खुट्टा सिधा, अर्को खुट्टालाई फेरि हात यसरी यता भित्रबाट हात लगाउनुहोस् र यता लगेर यो गाँठामा छुवाइदिनुहोस्। गुड। पछाडि हेर्नुहोस्, ला सुन्दर। खुट्टा सिधा। अब खुट्टा पहिला यहाँ थियो, अब यहाँ जान्छ। फेरि अघि नैको प्रक्रिया, फेरि खुट्टा सिधा, अर्को खुट्टालाई यतापट्टि लगेर राख्नु, फेरि हातलाई यताबाट लगेर फेरि यतै छुवाइदिनु। बिस्तारै खुट्टा सिधा। अब हामी अर्धमच्छिन्द्रासन नगरौँ, सिधै गौमुखासनमा जाउँ। यसरी यो खुट्टा यस्तो छ, यसलाई यसरी राख्नु पहिला, अनि फेरि यो खुट्टालाई लगेर यो माथि सुताइदिनु। एकदम बनेको छ, गुड। हो सही छ, अझै पर लाग्नुहोस्, हो गुड, बास भयो। अब यो खुट्टो माथि चढेको छ नि, त्यहीतिरको हात माथि, अनि पछाडिबाट हात लगेर दुईवटा हातलाई भेटाइदिनु। भेट्यो? छोयो? छोयो कि नै? हो गुड। छोइसक्यो भने बिस्तारै यसरी लगेर मजाले कब्जा पारिदिनु। अब त्यहीँ चाहिँ सकिन्छ भने कपालभाती भुँडी हल्लाउनु, पेट हल्लाउनु। अर्कोतिर अर्को खुट्टा, फेरि त्यो खुट्टामाथि यो खुट्टा चढाइदिने। गाईको जस्तो मुख भएको हुनाले यसलाई गौमुखासन भनिएको। बिस्तारै माथि गयो र तनक्क तानिदिनु, टाउको माथि आकाशतिर हेर्नु, छाती फुल्लाउनु, पेट हल्लाउनु। पेटका ग्यास्ट्रिक स्यास्ट्रिक आदि इत्यादि त तपाईँको बडीमा 1.5 महिनामा खलास हुन्छ। त्यहाँदेखि बाँकी रहेका सानातिना सिम्टम्सहरू, लक्षणहरू त बिस्तारै हराउँदै जान्छन्। तर अलिअलि लक्षण चाहिँ 5 वर्षसम्म गरे पनि देखिरहन्छ, त्यसले असर गर्दैन ग्यास्ट्रिकले। ल अब हामी फेरि बिस्तारै खुट्टा अलिकति सिधा, खुट्टा सिधा सिधा गरिसकेपछि यो हात विपरीत खुट्टालाई विपरीत हातले बुढी औँलालाई समात्ने। अब यो हातले गएर यताको समात्ने। अब माथि तानिदिनु खुट्टालाई त, त्यो तान्या खुट्टा भित्र ल्याउनु, हो भित्र ल्याउनु, बस।
पहिलो हातले समात्नु भएको नि।
ल उहाँको ठिक छ, उहाँको ठिक छ, हो बस अहिले मिल्यो। माथि लग्नु, माथि लग्नु तनक्कै, बस। घाँस काट्ने बेला यस्तो गरेका थियौँ कहिले? पढाउने बेला यस्तो गरेका थियौँ कहिले? थिएन नि। हो यही बेला गर्न पाइन्छ क्या। माथि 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 माथि, हो बिस्तारै छोडौँ। अब हामी वज्रासनमा बस्छौँ। वज्रासन भनेको यस्तो आसन हो। यो अगाडि हेर्नु होला, अगाडि कस्तो गरिरहनु भएको छ त्यही अनुसारका आसनहरू गर्दै जानु। बिस्तारै यो दुवै हातलाई यताबाट उठाउँदै उठाउँदै श्वास छोड्दै छोड्दै तल गएर सुत्नु मजाले। निधारले टेकोस्। एकदमै सुन्दर आराम गर्नुहोस्। यो गरिरहेको बेलामा जस जसलाई रिगाटाको महसुस भएको छ, त्यो माइग्रेनको समस्या हुन्छ, त्यो सबै समस्या बिस्तारै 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 हल भएर जान्छ। मानसिक समस्याहरू सबै समाधान हुन्छ। बिस्तारै उठौँ। फेरि एकपटक त्यही लामो लामो श्वास फेर्नुहोला, निधारले टेक्नुहोला र लामो लामो श्वास फेर्नुहोस्। शान्त बनाउँदै लग्नुहोस् आफ्नो शरीरलाई। बिस्तारै उठ्नुहोला। अब हामी फेरि अघि नै गरे जस्तै गर्छौँ। यो शशाङ्कासन हो। अब यसबाट बिस्तारै अगाडि जान्छौँ। फेरि भुजङ्गासन भन्छ यसलाई। अगाडि यसरी भुजङ्ग भनेको शरीर सर्प, पछाडि टाउको, पछाडि टाउको, धेरै अगाडि हात नलग्नु अनि मजाले पछाडि। फेरि बिस्तारै यस्तै गर्नु अनि अगाडि जानु, पछाडि आउनु, अगाडि जानु, पछाडि आउनु, अगाडि जानु, पछाडि आउनु। अब त्यति बेला नमिलेको अब मिल्छ। खुट्टा घोडा उठाइदिनु, अघि नै घोडाले टेक्नुभयो क्या। अनि मजाले पछाडि मान्छे हिँड्ने बेलाका जस्ता खुट्टा च्याप्प हो भुइँमा। अब यो कम्मरको भाग भुइँमा च्याप्पै, टाउको पछाडि, फेरि गोलो गोलो यस्तो गराइदिने, फेरि च्याप्प भुइँमा, अगाडि घोप्टे, बिस्तारै अगाडि अनि पछाडि। घुँडा टेक्नु, घुँडा टेक्नु। अब घुँडा टेकिसकेपछि घुँडा टेक्नु भएको छैन। अब हामी हातको अभ्यास गर्छौँ। दायाँतिर जाउँ, माथि, गजब गजब, ए बायाँतिर माथि, फेरि दायाँतिर माथि, दायाँतिर माथि। अब मार्जारासन गरौँ। यो ढाडलाई अब टाउको भित्र अनि नाभिलाई हेरौँ, टाउकोले, टाउकोले होइन आँखाले, टाउकोले हेर्नु भने नदेखेला। फेरि ढाडलाई तल आकाशतिर, एकदम सुन्दर। फेरि घोप्टे परेर नाभिलाई हेरौँ अनि फेरि आकाशतिर टाउको बेर्दै ढाडलाई तल तल। अत्यन्त फाइदा छ ढाडको दुखाइको लागि। अब दाहिने खुट्टाले मुखमा ल्याएर छुवाइदिनु घुँडालाई, अनि फेरि पछाडि टाउकाले छुवाइदिनु। आहा सुन्दर। फेरि अगाडि नाकलाई छुवाइदिनु, फेरि टाउकालाई छुवाइदिनु, नाकलाई छुवाइदिनु, टाउकोलाई छुवाइदिनु। यसलाई राखौँ। अर्को खुट्टा मुखलाई छुवाउनु, टाउकोलाई छुवाउनु पछाडि। आहा एकदम सुन्दर। अझै टाढा लगाउनुहोस्। छोयो कि छोयो कि छोयो कि भन्दै हेर्नुहोस् त, 3 हात पछाडि देखिन्छ।
फेरि मुखले टाउकोले छुवाइदिउँ, बस मुखले टाउकोले। बिस्तारै हामी फेरि यसरी बसौँ। अब यत्तिकै उठ्नुहोस्, मजाले आराम गर्छ नि मान्छे, एकदम धनी मनी भएर। अब हामीलाई नि त धनी त छौँ के अरे, हामी कम्ता धनी मान्छे हो, खराब छ हामीसँग, पैसा छैन भनेर गरिब जस्तो मान्नुभयो होला, खराबभन्दा बढी हामीसित छ। पछाडि सिधा। अब यो हात पछाडिबाट लग्नु, उष्ट्रासन गरौँ। बिस्तारै यसलाई पछाडि छुवाइदिउँ र पेटको भाग बाहिर, पेट बाहिर, खुट्टालाई छुने, बिस्तारै, अनि टाउको उता झुन्डाइदिउँ बिस्तारै अगाडि। अब ब्रह्मचार्य आश्रममा बसौँ। खुट्टा अलिकति फैलेको छ, टाढा टाढा, खुट्टा अलिकति यस्तो, र त्यसपछि पछाडि हात बानौँ र त्यसपछि टक्क लाएर अगाडि हातलाई माथि। ओहो, एकदम सुन्दर। बिस्तारै सिधा। अब फेरि यो अवस्थामा बस्नु, खुट्टा यसरी पछाडि दुईटा खुट्टा बुढी औँला च्यापिएको छ, अनि यसरी ढाड सिधा बनाएर बस्नुहोला। यसलाई भन्छ वज्रासन। खाना खाइसकेपछि दैनिक 5 मिनट अथवा आफूलाई समय नै छैन भने 1 मिनट अनिवार्य बस्नुपर्छ। अब बुढी औँलालाई भित्र, चारवटा औँलाले बन्द। अब ग्यास्ट्रिकको उपचार। जिन्दगीमा ग्यास्ट्रिक आउँदैन, 1 महिना पछाडि तपाईँको ग्यास्ट्रिक सोहा। श्वास छोड्दै तल, श्वास बन्द गरेर बस्नुहोस्, टाउको माथि, त्यहाँ भुटुक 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 गरिरहेको छ होला। बिस्तारै श्वास लिँदै माथि, श्वास छोड्दै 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 तल जाउँ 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 जाउँ, पुरै तल, श्वास बन्द। अब श्वास फेर्ने होइन। प्रेसर बढेको छ भने श्वास चाहिँ निरन्तर गतिमा, श्वास बन्द गर्न मिल्दैन। फेरि बिस्तारै एकपटक जाउँ, पेट खाली, यहाँभित्र रहेका पेट नपच्ने, जस्तो खायो उस्तै उस्तै टोयलेटमा जाने, खाना खाने बित्तिकै टोयलेट लाग्ने, यी सब समस्याहरू ठिक हुन्छन्। खाना खाएको भ्या छैन, टोयलेट जान हतार, सिधा माथि। त्यो भनेको शरीरमा नपचेको, लिभरले बिस्तारै काम गर्न छोड्दै गरेको। अब दाहिने हातलाई यहाँ, त्यो माथि बायाँ हात, फेरि त्यही अभ्यास, मण्डुकासनकै दोस्रो भाग हो। तल जाउँ, श्वास बन्द गरेर राखौँ। बिस्तारै माथि, फेरि एकपटक यस्तै गरेर सर श्वास छोड्दै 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 तल जाउँ। श्वास लिँदै माथि। अब हामी अन्य अभ्यासहरू पनि धेरै छन् बसेर गर्नुपर्ने, हामीसँग समय हुँदैन, आज नगरेका अभ्यासहरू भोलि गर्छौँ। खुट्टालाई यसरी पर लग्नु, भू भनेको जमिन र नमनासन भनेको जमिनलाई ढोक गर्ने। ल हेर्नु त यता म्याडमहरूले कस्तो गर्नुहुन्छ, त्यस्तै गर्दै जानु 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 जानु, बिस्तारै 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 भुइँमा गएर चप्प नमन गरिदिनु दुई पटक। एकदम सुन्दर। कसैलाई प्रेसर बढेको छ भने नगर्नु होला, बिस्तारै सिधा। अब अगाडि आउनुहोस् र यहाँमध्ये मादल बजाउन कतिजनाले जान्नुभएको छ? हात उठाउनु त। आउँछ? आउँदैन भने आजबाट मादल बजाउन पनि सिकाउँछौँ है हामी।
ल बिस्तारै अब खुट्टाको यो पाइतलामा बजाऊँ। जोडले। अब अगाडि, अलि अगाडि। साइडमा। अलि माथि घुँडामा। अलिकति माथि। पछाडि ढाडमा। अलिकति माथितिर। फेरि पछाडि ढाडमा। अब अगाडि छाती। पेटमा। अब कुममा एउटा हातले, अर्को, अब यहाँ, अर्को, अब यता, अर्कोतिर, अब हातले। उल्टामुखी, पछाडि यहाँ बिस्तारै हान्नु होला तालुमा। अब माथि बिस्तारै, अगाडि निधारमा। अब बिस्तारै अझै यो मादलको गति चाहिँ जहाँनिर त्यो चेन्ज गर्छ नि धुन, त्यहाँसम्म हो, यसले लामो समय खान्छ, त्यही भएर मैले छिटो छिटो गराइदिएको है। एकदम सुन्दर अभ्यास हो। अहिले भर्खर हेर्नु त शरीरमा कति शान्तपन ल्याएको छ। यो पिटाइले दुखाएको छैन क्या। शरीरमा जहाँ जहाँ नसाहरूमा ब्लकेज छ नि, यी नसाहरूमा ब्लकेज भएको कारणले रोगहरू लागेको हो। यी नसाहरू खुल्दै जान्छन्, रगत प्रवाह शरीरमा राम्रो हुन्छ, त्यसपछि कुनै खालको रोगै लाग्दैन। हामीले खाएको कुरा जहाँ गएर स्टोर हुन्छ त्यहीको रोग लाग्छ। हामीले खाएको कुराको विषादीहरू चाहिँ किडनीमा गएर रोक्यो भने किडनीको रोग, मुटुमा गएर रोक्यो भने मुटुको रोग, अनि जहाँ जहाँ गएर बिग्रिन्छ, आँखामा गएर रोक्यो भने आँखाको रोग, हैन, यस्ता रोगहरू लाग्छन्। अब रोगका कुरा नगरौँ, अब समय छैन, बिस्तारै अभ्यास हामी ढलेर गर्छौँ।